नमस्कार साथीहरू, म राम कँडेल। आजको यस भिडियोमा क्रिप्टोकरेन्सी के हो, अहिले विश्व बजारमा 5-6 हजार क्रिप्टोकरेन्सीहरू छँदै गर्दा यसको बादशाह भनेर चिनिने बिटकोइन के हो र बिटकोइनको बारेमा चर्चा गर्दै गर्दा बिटकोइन सँगसँगै आउने यो ब्लकचेन टेक्नोलोजी के हो र यसले कसरी काम गर्छ र बिटकोइन र ब्लकचेन टेक्नोलोजी कसरी रिलेटेड छन् अनि बिटकोइनको माइनिङ कसरी हुन्छ, तपाईँ हामी पनि माइनिङ गर्न सक्छौँ कि सक्दैनौँ र नेपालमा क्रिप्टोकरेन्सीको लागि पछिल्लो नीतिगत अवस्था के छ जस्ता तमाम तपाईँहरूका जिज्ञासा छन् भने यिनै जिज्ञासाहरूलाई समेट्ने गरी यो भिडियो बनाएको छु। भिडियोको अन्त्यसम्म हेरेर यो र योसँग सम्बन्धित यस्तै थुप्रै जानकारीहरू लिन सक्नुहुनेछ। यो बिटकोइन भनेको एउटा क्रिप्टोकरेन्सी हो भनेर तपाईँ हामी सबैलाई तमामलाई थाहा भएको कुरा नै हो र यो बिटकोइन मात्र नभएर यहाँ थुप्रै क्रिप्टोकरेन्सीहरू छन्। यसरी कतिपय टेक्निकल वर्डहरू बुझ्न गाह्रो हुने हुँदा सबैभन्दा पहिले हामीले यो बिटकोइन क्रिप्टोकरेन्सी भनेर बुझ्नको लागि पहिले करेन्सी के हो र यसले कसरी काम गर्छ भन्ने कुराहरूलाई हामीले बुझ्यौँ भने सहजै क्रिप्टोकरेन्सी बुझ्न सकिन्छ। अब करेन्सी भनेको तपाईँ हामीलाई थाहा भएकै कुरा हो, दैनिक रूपमा प्रयोग गर्दै गरिने जुन पैसा छ त्यो पैसा नै अर्थात् कुनै वस्तु अथवा सेवा अथवा सुविधा हामी खरिद बिक्री गर्नको लागि प्रयोग गरिने धातु भन्नुहोस् अर्थात् वस्तु भन्नुहोस्, त्यो नै करेन्सी हो। अर्थात् सामान्यतया जुन पैसा छ पैसा नै करेन्सी हो। यही पैसाको विकास कसरी भयो भन्ने कुरालाई सामान्य यहाँ कोट्याउन चाहेँ मैले, किनकि यो एउटा विकासक्रम, पैसाको विकासक्रम कसरी पैसासम्म आइपुग्यो भनेर सोच्दै गर्दा हिजो बिटकोइनको पनि कसरी आवश्यकता महसुस गरियो भन्ने कुरालाई बुझ्न सकिन्छ। यसरी मानव सभ्यताको विकासको क्रमलाई हेर्ने हो भने सुरुमा मानिसहरू एकअर्कामा सामानहरू आदान प्रदान अर्थात् साटासाट गरेर आफ्नो चाहिँ आवश्यकताहरू पुरा गर्थे र त्यो पनि पूर्ण भएन। त्यसले गर्दा मानिसहरू चाहिँ धातुलाई पैसाको रूपमा प्रयोग गरे, त्यो पनि असहज भयो, किनभने बोक्नको लागि गरुङ्गो भयो, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनदेखि लिएर अनेक अप्ठ्याराहरू आए। त्यसले बिस्तारै नोटको विकास गर्यो, नोट सँगसँगै बैङ्क रह्यो। अब नोट बोकेर पनि हिँड्न गाह्रो हुन थाल्यो, चेकको विकास भयो, मान्छेले एउटा चेक काटेर दिने, बैङ्कले अर्कोमा ट्रान्सफर गरिदिने भयो। अहिले त्यो चेक पनि नभएर अनलाइन ब्याङ्किङ भयो। हामी यो घटनाक्रमलाई हेर्ने हो भने के स्पष्ट हुन्छ भने यहाँ एउटा मेडिएटर देखिन्छ। त्यो मेडिएटर भनेको ब्याङ्क हो। यो आफ्नो देशमा अर्थात् भूगोलमा फरक फरक ब्याङ्कहरूले करेन्सीहरू कन्ट्रोल गरिराखेको हुन्छ र उनीहरूले आफ्नो आवश्यकता अनुसार नोटहरू छाप्ने गर्छ। र यसमा के देखियो भने एउटा व्यक्तिले कारोबार गर्दा बिचमा मेडिएटर देखियो। यही मेडिएटरले गर्दा कतिपय ठाउँमा काम ढिलो हुने अर्थात् दोस्रो व्यक्तिसँग पुग्नुभन्दा पहिला मेडिएटरलाई सबै इन्फर्मेसन हुने भएको भएर यी दुवै चिज हटाउने गरी बिटकोइनको विकास भयो। अब पहिले पैसाले कसरी काम गर्छ हेरौँ, त्यस पछाडि फेरि हामी बिटकोइनले कसरी काम गर्छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। यो बैङ्किङ प्रणालीमा कस्तो हुन्छ भने जस्तो म अहिले स्पेनमा छु, मैले यहाँबाट नेपाल पैसा पठाउनु पर्यो, अस्ट्रेलिया पर्यो अर्थात् अमेरिका पर्यो भने मैले पठाउन चाहेको पैसा त्यो बैङ्कमा छ कि छैन भनेर बैङ्कले पहिला भेरिफाई गर्छ र त्यो एमाउन्ट छ भने फेरि त्यो पठाउन चाहेको गन्तव्यको इबान नम्बर, स्विफ्ट कोड र पठाउन चाहेको व्यक्तिको नाम म्याच गर्छ कि गर्दैन भनेर त्यो भेरिफाई गर्छ र त्यो दुईटा भेरिफाई भइसकेपछि बल्ल ट्रान्जेक्सन हुन्छ। यसरी एउटा बैङ्कबाट अर्को बैङ्कमा ट्रान्सफर हुन केही समय लाग्छ भने बिटकोइनमा यो बिचको मेडिएटर ब्याङ्क हुँदैन, यसले पठाउने पैसा डाइरेक्ट बीले पाउँछ। त्यसले गर्दा 4 सेकेन्डदेखि बढीमा 10 मिनटमा विश्वको जुनसुकै ठाउँमा पनि ट्रान्जेक्सन हुन्छ। यो भनेको बिटकोइनको एउटा सबल पक्ष हो।
यो पैसा के हो र यसले कसरी काम गर्छ भन्ने बुझिसकेपछि यो क्रिप्टोकरेन्सीको बारेमा बुझौँ। क्रिप्टोकरेन्सीलाई दुई भागमा विभाजन गरेर हेर्न सक्छौँ हामी। एउटा छ क्रिप्टोग्राफी र अर्को छ करेन्सी। अब करेन्सीको त हामी यति बेला धेरै कुराहरू बुझिसक्यौँ। अब क्रिप्टोग्राफी भन्नाले के बुझाउँछ भने यो एउटा इन्फर्मेसन पठाउने सेक्रेट एन्ड सेक्योर वे हो, जसको माध्यमबाट एले पठाएको इन्फर्मेसन बीले बाहेक अरूले पाउँदैन। त्यसैले क्रिप्टोकरेन्सी एउटा सेक्योर वेमा ट्रान्ज्याक्सन गर्ने तरिका हो जुन डिजिटल हुन्छ। त्यसलाई हामी छुन अथवा महसुस गर्न सक्दैनौँ। यसरी सामान्य अर्थमा भन्नुपर्दा यो क्रिप्टोकरेन्सी भनेको डिजिटल फर्ममा रहेको क्यास हो। यो कम्प्युटरको नेटवर्क दुनियाँमा छ। मैले अघि नै भनिसकेँ, यसलाई हामी छुन सक्दैनौँ, फिल गर्न सक्दैनौँ। यस्तै थुप्रै क्रिप्टोकरेन्सी अन्तर्गत यो एउटा बिटकोइन हो। यो अहिले सबैभन्दा अग्रपन्क्तिमा छ र यसै बिटकोइनको बारेमा केही जानकारी हेरौँ। बिटकोइन 2008मा एनाउन्स गरिएको थियो र 2009बाट यसलाई प्रयोगमा ल्याइएको थियो। बिटकोइनको क्रिएटर सातोशी नाकामोतो हुन्। एउटा रहस्यमय त के छ भने यो क्रिएटर को हो, कहाँ बस्छन् भन्ने कुरा अहिलेसम्म कसैलाई पनि केही जानकारी छैन। अब 21 मिलियन बिटकोइनहरू हुनेछन् टोटलमा। जब माइनिङ सिद्धिन्छ उति बेलाको सङ्ख्या यो हुनेछ र अलरेडी डिजाइन गर्दाखेरि चाहिँ 21 मिलियन बनाइसकेको भएको कारणले हामीलाई आवश्यक पर्यो भनेर यो बढाउने जस्तो बैंकहरूले पैसा छापे जस्तो हुँदैन। र अहिले मैले यो भिडियो तयार पार्दै गर्दा मार्केटमा 1,87,26,000 बिटकोइनहरू सर्कुलेसनमा छन्। अब तपाईँलाई लाग्न सक्छ 21 मिलियन मध्येको अरू बिटकोइन खै त? अरू बिटकोइनहरू माइनिङकै फेजमा छन् र हरेक 600 सेकेन्ड अर्थात् 10 मिनटमा एउटा नयाँ बिटकोइन रेडी हुन्छ र सर्कुलेसनमा थपिन्छ। यो क्रम निरन्तर जारी छ। भनेपछि लाग्न सक्छ फेरि यो कसले माइनिङ गर्छ त? विभिन्न माइनिङ सेन्टरहरू छन्, जस्तो चाइना, अमेरिका, युरोपतिर सेन्टर छन्। र बिटकोइनको सुरुवातमा तपाईँ हामी पनि सामान्य व्यक्ति पनि घरमा रहेको कम्प्युटरबाट माइनिङ गर्न सकिन्थ्यो भने, तर अहिले यो सम्भव छैन, किनकि यसको लागि निकै स्ट्रङ खालको सोफिस्टिकेटेड कम्प्युटरहरूको आवश्यक पर्छ र यसको इलेक्ट्रिक खपत पनि एकदमै बढी हुने हुँदा धेरै महँगो ठानिन्छ। यसरी हरेक 10 मिनटमा एउटा बिटकोइन थपिँदै जाँदा यसको लास्ट बिटकोइन माइनिङको लागि 2040को एराउन्डमा बिटकोइन माइनिङ भएर सिद्धिन्छ। अहिले जो माइनरहरू छन् उनीहरूले चाहिँ रिवार्ड भनेको बिटकोइन पाउँछन्। मैले यो भिडियो तयार पार्दै गर्दा प्रति बिटकोइन एउटा बिटकोइनको मूल्य 36,886.85 डलर छ र यो बिटकोइनको मूल्यमा एकदम फ्ल्याक्चुएट हुन्छ। अस्ति भर्खर 60-64 हजार थियो, फेरि अहिले घटेर 36 छ। एक वर्ष पहिला फेरि 8-9 हजार थियो। यो सबै हिस्ट्री पनि म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु, जसले विगतको कस्तो थियो अवस्था भन्ने कुराहरू पनि तपाईँहरूले सजिलै देख्न सक्नुहुन्छ। 2016 डिसेम्बरको 20मा हेर्ने हो भने यसको भ्यालु 891.07 छ 2016। तर 2017मा जाँदा फेरि यसको भ्यालु बढेर 14,843.32 छ। यो 6 महिनाको पिरियडमा यसको भ्यालुमा यति धेरै उतार चढाव छ। त्यसै गरी 2019 3 महिना 5 गते यसको भ्यालु 3,947.74 छ। यति धेरै गिरावट आएको छ। तर फेरि 2021 3 महिना 9 गते यसको मूल्यमा भारी वृद्धि भएको छ र 61,179.79 भएको छ। त्यसै गरी अहिले हाललाई आएर यसको मूल्यमा फेरि गिरावट छ र 36,866.85 युएस डलरमा छ। यदि तपाईँ टोटल्ली नयाँ हुनुहुन्छ भने मनमा लाग्न सक्छ एउटा बिटकोइनको मूल्य यति धेरै छ, मिनिमम एउटा किन्नुपर्छ होला, अर्थात् हुनसक्छ मिनिमम कतिको किन्नु, कतिसम्म लगानी गर्न सकिन्छ भन्ने हुनसक्छ। तपाईँले आफ्नो अनुकूलले $25, $50 जति पनि लगानी गर्न सक्नुहुन्छ त्यही अनुसारको फ्र्याक्सन गरेर तपाईँले बिटकोइन पाउनुहुन्छ। यसमा एउटा बिटकोइन किन्नै पर्छ भन्ने हुँदैन। यो बिटकोइनको कारोबारको लागि ब्लकचेन टेक्नोलोजीको प्रयोग गरिएको हुन्छ। यो एकदमै सेक्योर टेक्नोलोजी मानिन्छ र यसमा कसरी कारोबार हुन्छ भन्ने कुराहरू पनि र कसरी डाटाहरू स्टोरेज हुन्छ भन्ने कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। यो ब्लकचेन टेक्नोलोजी के हो भन्ने कुरा हामी सरल तरिकाले बुझ्नेछौँ। जहिले पनि यो टेक्निकल वर्डहरूले हामीलाई हेडेक बनाएको हुन्छ कसरी बुझ्ने भनेर। त्यसैले मैले यसलाई तपाईँलाई सजिलो तरिकाले बुझाउनको लागि जुन ब्लक चेन छ यसलाई चाहिँ टुक्राएर हेरौँ हामी। ब्लक भन्नाले एउटा बक्सलाई मानिलिनुहोस् र चेन भनेको सिक्री भयो। यिनै ब्लक डाटाबेसहरूलाई एकले अर्कालाई जोड्नको लागि चेन हुन्छ। यसैलाई नै ब्लक चेन भनिन्छ। यहाँ बिटकोइन ट्रान्ज्याक्सन गर्दा कुनै पनि मेडिएटर हुँदैन। अघि हामी एले बीलाई ट्रान्सफर गर्दाखेरि बिचमा मेडिएटर ब्याङ्क थियो भने अहिले ब्याङ्क हुँदैन, डाइरेक्टली एबाट बीमा जान्छ र यो ए को हो र बी को हो भन्ने कुराहरू कसैलाई पनि थाहा हुँदैन। यो विशेष कोडमा प्रयोग भएको हुन्छ र त्यो कोडबाट यसको डाटाहरू रजिस्टर हुन्छ। यसरी ट्रान्ज्याक्सन हुँदाखेरि आएको सम्पूर्ण रेकर्डहरू, कति बिटकोइन कसले कहाँ पठायो र त्योभन्दा पहिला कहाँ थियो जस्ता सम्पूर्ण इन्फर्मेसनहरू एउटा विशेष कोड बनेर बक्समा गएर बस्छ र एउटा बक्स भरिसकेपछि त्यो बक्स क्लोज भएर नेक्स्टमा जान्छ र ती सबै बक्सहरूको चाहिँ चेन बनेको हुन्छ। त्यसैले यसलाई चाहिँ ब्लक चेन भनिन्छ। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो बक्स भरिँदै गर्दा यो बक्सको टपको भरिँदाको कोड र अर्को खाली बक्सको लास्टको अर्थात् खाली बक्समा जाँदाखेरिको पहिलो कोड एउटै हुन्छ, जसले गर्दा एउटा बक्स र अर्को बक्स लिङ्क भएर बसेका हुन्छन्, जोडिएर बसेको हुन्छ। यसरी नै यो नियम सबै बक्सहरूमा लागू हुन्छ, जसले गर्दाखेरि एउटा बक्स अर्को, अर्को बक्स अर्को, अर्को बक्स अर्कोमा लिङ्क भएर बसेको हुन्छ। र यो चाहिँ डाटा डिलिट गर्न असम्भव जस्तै हुन्छ, किनकि यहाँ सबै डाटाहरू एक अर्कामा जोडिएर रहेका हुन्छन्। अब यसको चाहिँ एडभान्टेजहरू के हुनसक्छ त त्यो हेरौँ। यसमा डाइरेक्ट एबाट बीमा ट्रान्जेक्सन हुने, बीबाट सी, सीबाट डी, त्यसरी ट्रान्जेक्सन हुने हुँदा बिचमा मेडिएटर कोही पनि चाहिँदैन। यसको एउटा एडभान्टेज भनेको। दोस्रो भनेको यसमा जियोग्राफिकल ब्यारियर हुँदैन। एउटा देशबाट अर्को देशमा होस् अर्थात् एउटा महादेशबाट अर्को महादेशमा हो, यसले कुनै अर्थ राख्दैन, जहाँ पनि सजिलै ट्रान्सफर गर्न सकिन्छ। तेस्रो भनेको एकदम फास्ट, 4 सेकेन्डदेखि 10 मिनटभित्रमा यसको ट्रान्जेक्सन कम्प्लिट भइसक्छ। त्यसैले यो एकदम सहज रूपमा र छिटो रूपमा पाउन सकिन्छ। चौथो छ भनेको भेरी लेस चार्ज, किनकि अन्य बैङ्कहरूमा गएर पैसा पठाउनु पर्यो अर्थात् अरू माध्यमबाट पैसा पठाउनु पर्यो भने जति एमाउन्ट बढाउँदै जाँदा उसको चाहिँ एकदम हाई चार्ज हुन्छ भने यसमा चाहिँ एकदम लेस चार्ज त हुन्छ तर एकदम लेस हुन्छ अरूको तुलनामा। अर्को छ युनिभर्सल रेट। तपाईँ जहाँसुकैबाट गर्नुहोस्, नेपालबाट गर्नुहोस्, युरोपबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, जहाँसुकैबाट गर्नुहोस्, यसको रेट एउटै हुन्छ। यसको केही डिसएडभान्टेजहरू पनि छ। त्यो भनेको तपाईँले एकचोटि ट्रान्जेक्सन गर्नुभयो भने त्यो चाहिँ रिभर्स हुँदैन। के हुन्छ भने जस्तो बैङ्कबाट ट्रान्जेक्सन गर्दाखेरि एले बीलाई पठाएको बिचमा मेडिएटर हुन्छ र बैङ्कलाई थाहा हुन्छ कुन पैसा कहिले कसले कसलाई पठायो भन्ने कुरा। र तपाईँ चाहिँ मिस्टेकली पठाएको ट्रान्ज्याक्सन छ भने बैङ्कमा गएर कुरा गर्नुभयो भने बैङ्कले त्यसलाई रिभर्स गर्छ। तर यसमा क्रिप्टोकरेन्सीहरूमा यो सुविधा हुँदैन, एकचोटि ट्रान्ज्याक्सन गरियो भने यसलाई चाहिँ रिभर्स गर्न मिल्दैन। त्यसै गरी यसको अर्को डिसएडभान्टेज भनेको यो इलिगल कामको लागि पनि युज हुन सक्छ भनेर धेरै गभर्मेन्टहरूले यसलाई भ्यालिड दिएको छैन। किनकि ए भन्नेले बीलाई ट्रान्सफर गरेको कुरा एले बीलाई गरेको थाहा हुन्छ, तर ए को हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। ए को आइडेन्टिटी टोटल थाहा हुँदैन र बीको पनि थाहा हुँदैन। त्यसले गर्दा जति ट्रान्ज्याक्सनहरू भए, जति यीहरू चाहिँ कहाँ भए र कसलाई भयो भनेर चाहिँ आइडेन्टिटी नहुने कारणले गर्दा धेरै कन्ट्रीहरूले यसको विरोध गरेको पनि पाइन्छ। यो दुईवटा यसको डिसएडभान्टेज छ। अहिले बिटकोइन जस्तै क्रिप्टोकरेन्सीहरू कति मार्केटमा छन् त भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। मैले यो भिडियो तयार पार्दै गर्दा 5525 क्रिप्टोकरेन्सीहरू अहिले मार्केटमा छन्। यो क्रिप्टोकरेन्सीको बारेमा देशहरूको आफ्नो धारणा छ र कतिपय देशहरूले यसलाई प्रयोगमा ल्याउन दिएको छ भने कतिपय देशहरूले यसलाई इलिगल ठानेको छ। यसै क्रममा हाम्रो देश नेपालले क्रिप्टोकरेन्सीलाई कसरी लिएको छ भनेर मैले नेपाल राष्ट्र बैङ्कको वेबसाइटमा हेरेको थिएँ। यसरी नेपाल राष्ट्र बैङ्कको आधिकारिक पेजमा पाएको जानकारी अनुसार नेपालमा बिटकोइन लगायतका क्रिप्टोकरेन्सीहरूको कारोबार गर्न पाइन्छ पाइँदैन भनेर लेखेको छ र नेपालमा बिटकोइन लगायतका क्रिप्टोकरेन्सीहरूको कारोबार गर्न पाइँदैन र यस्तो कारोबार गैर कानुनी हो भनेर यो वेबसाइट, आधिकारिक वेबसाइट नेपाल राष्ट्र बैङ्कको आधिकारिक वेबसाइटमा छ। त्यसैले अहिलेको लागि नेपालबाट यो कारोबार नगर्दा नै उत्तम हुन्छ। टेक्नोलोजीका विषयमा अन्य देशले भन्दा नेपालले केही ढिलो हरेक कुराहरूलाई एक्सेप्ट गर्ने हुँदा यदि बिटकोइन लगायतका क्रिप्टोकरेन्सीहरूमा नेपाल सरकारको आधिकारिक धारणा आयो भने त्यो विषयमा फेरि मैले नयाँ भिडियोबाट तपाईँहरूलाई अपडेट गराउने नै छु। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँले सकेसम्म छिटो जानकारी पाउनुहुनेछ। बिटकोइन र क्रिप्टोकरेन्सीको बारेमा धेरै कुराहरू यो भिडियोमा समेट्ने प्रयास गरेको छु। यदि तपाईँलाई अरू थप जानकारी कुनै विषयमा चाहियो भने पनि कमेन्ट बक्समा लेख्नुहोला। म तपाईँहरूलाई नयाँ भिडियो मार्फत फेरि पुनः जानकारी दिनेछु। आजको यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको सफलता नै मेरो चाहना। धन्यवाद।